नमस्ते साथीहरू, नेपाली कथा 3M मा तपाईलाई स्वागत छ। उठ्नुहोस् भिनाजु, मलाई निद्रा लागेन। हे भिनाजु, तपाई यहाँ यति बेला के गर्दै हुनुहुन्छ? भिनाजु, म एक्लै सुत्न सक्दिन, बहिनी पनि घरमा छैनन्। के म आज राति तपाईसँग सुत्न सक्छु? मलाई तपाईसँग सुत्न कुनै समस्या छैन, तर यदि तपाईको बहिनीले थाहा पायो भने के हुन्छ? बहिनी बिरामी छिन् र यहाँ छैनन्, तैपनि तपाई मेरी बहिनीसँग किन यति डराउनुहुन्छ भिनाजु? मलाई डर लाग्दैन। मलाई लाग्छ यो उमेरमा अरू कसले मलाई प्रस्ताव गर्छ? भिनाजु, आज रातिको लागि मलाई आफ्नै श्रीमती मान्नुहोस्। तपाई राम्रो देखिनुहुन्छ, तपाईको चाहना यस्तै छ। भिनाजु, राति कस्तो बित्यो? मलाई धेरै रमाइलो भयो। मलाई तपाईको बहिनी छोड्न मन लाग्छ। यो त सुरुवात मात्र हो भिनाजु, हेरौँ के हुन्छ। आज राति पनि हामी सबै कुरा फेला पार्नेछौँ जसले मलाई फेरि जवान बनायो। आज म तपाईको बहिनीलाई उठाएर घर ल्याउनेछु। तर किन यति चाँडै? तपाईको आमाले सन्देश पठाउनुभयो। उनी मलाई मेरी श्रीमतीलाई लैजान भन्दैछिन् र मेरी भाउजूलाई पनि सँगै ल्याउन भनिरहेकी छिन्। म जानुभन्दा पहिले एकपटक यो गर्न चाहन्छु। मलाई थाहा छैन म कहिले अर्को मौका पाउँछु। आउनुहोस्, मलाई कोठामा रमाइलो गर्न दिनुहोस्। कडा परिश्रम गर्नुहोस्। मेरी आरती 21 वर्षीया भाउजू केही दिनको लागि हामीसँग बस्न आएकी थिइन्। अहिलेसम्म म उनलाई निर्दोष बच्चा ठान्थे, तर उनी पूर्ण रूपमा आगो जस्तै भइन्। मेरी श्रीमती आफ्नी आमासँग अस्पतालमा थिइन्, त्यसैले मेरी सासूले थियो पुष्पालाई रातिको लागि मसँग छोडिदिइन्। मैले उनलाई बच्चा जस्तै व्यवहार गरेँ र उनलाई मसँगै सुत्न दिएँ ताकि उनी आफ्नो नयाँ घरमा डराउन नपरोस्। मध्यरातिको 1 बजेतिर मेरो शयन कक्षको ढोका ढक्यायो। मलाई थाहा थियो कि यो पुष्पा हो, किनभने उनी त्यति बेला घरमा एक्लै थिइन् र पहिलो पटक हामीसँग बस्न आएकी थिइन्। सायद रातिको मौनताले उनलाई डराएको थियो। ढोका खोल्ने बित्तिकै मेरो आश्चर्यको सीमा रहेन। उनी त्यहाँ उभिरहेकी थिइन्, हल्का पारदर्शी नाइटी लगाएकी। मलाई देख्ने बित्तिकै उनले बिस्तारै भनिन्, बलराम, मलाई धेरै डर लागिरहेको छ। के तिमी आज राति तिम्रो कोठामा बस्न सक्छौ? मेरो आँखामा पुष्पा सधैँ सानी केटी थिइन्, तर आज म उनलाई पहिलो पटक यसरी देखिरहेको थिएँ। उनी ताजा र जवान देखिन्थिन्, गुलाबको कोपिला जस्तै। कोठाको मधुरो प्रकाशमा पनि उनको हरेक अनुहार स्पष्ट देखिन्थ्यो। मैले कल्पना गरेँ कि उनी मेरी श्रीमतीकी कान्छी बहिनी हुन्। उनलाई नहेरी मैले सोफामा तकिया राखेँ र उनलाई आरामसँग सुत्न भने। म सुत्न गएँ र मेरो मोबाइल फोन हेर्न थालेँ। मेरो विवाह भएको 5 वर्ष भइसकेको थियो र पुष्पा त्यति बेला केवल बच्चा थिइन्। मेरो ससुरालमा मेरो भ्रमण विरलै हुन्थ्यो, त्यसैले मैले पुष्पालाई सधैँ बच्चा जस्तै व्यवहार गर्थे। तर मलाई थाहा थिएन कि उनी पूर्ण विपत्तिमा परिणत भइसकेकी छिन्। म मेरो मोबाइल फोनमा मग्न थिएँ र पुष्पा सोफामा बेचैन भएर पल्टिरहेकी थिइन्। रातिको त्यो घडीमा मोबाइल फोनले विभिन्न सामग्रीहरू प्रदर्शन गरिरहेको थियो, मेरा सुषुप्त भावनाहरूलाई जगाइरहेको थियो। मैले पुष्पालाई बोलाएर सोधेँ कि केही गडबड छ पुष्पा? उनले भनिन्, आकाश भाइ, यो सोफा धेरै सानो छ, मेरा खुट्टा बाहिर निस्किएका छन्, म राम्ररी सुत्न सक्दिनँ। उनको कुरा सुनेर मैले भने, ठिक छ पुष्पा, तिमी ओछ्यानमा आऊ, म सोफामा बस्छु। पूजा ओछ्यानमा पस्ने बित्तिकै मैले मेरो तकिया समातेर उठ्न थालेँ, तर उनले मलाई हात समातेर बिस्तारै भनिन्, आकाश भाइ, के तिमी रातभरि यहाँ बस्छौ? यहाँ मसँग ओछ्यानमा सुत्न आऊ, मलाई आपत्ति छैन। त्यति बेला मलाई पुष्पाको शरीरबाट आँखा हटाउन गाह्रो भयो। धेरै मुस्किलले मैले आज्ञा माने, अर्कोतर्फ फर्किएँ र फेरि आफ्नो मोबाइल फोन हेर्न थालेँ। कहिले निदाए पत्तै लागेन। म निदाएको केही समय मात्र भएको थियो, अचानक मेरो आँखा खुल्यो र मेरो रौँ ठाडो भयो। मैले कल्पना गर्न सकिनँ कि मैले सानी केटी ठानेको केटी रक्सी जस्तै पूर्ण रूपमा मातिएको थियो। प्रत्येक बितेको क्षणसँगै मेरो हृदयमा भावनाहरूको आँधी चल्यो, तर मैले आफूलाई नियन्त्रण गर्न सङ्घर्ष गरेँ। म आफ्नो कुरा बुझ्दै थिएँ, तर त्यसपछि पुष्पाले केही गरिन् जसले मलाई छक्क पार्यो र मलाई अनिच्छाको बावजुद पनि आज्ञा पालन गर्न बाध्य बनायो। सबा र मेरो विवाह भएको 5 वर्ष बितिसक्यो। ती 5 वर्षमा सबाले मेरो सेवा गर्न विवाह गरेको एक दिन पनि थिएन। सबा र म पहिलो पटक कलेजमा भेटेका थियौँ र हामी पहिलो नजरमा प्रेममा पर्यौँ। हाम्रो प्रेम फस्टाउँदै गयो, जसले गर्दा विवाह भयो। जब मैले मेरा परिवारलाई सबाको बारेमा बताएँ, मेरी आमाले ठाडै अस्वीकार गरिन्। उनले मलाई परिवार बाहिर विवाह गर्न कहिल्यै अनुमति नदिने बताइन्, तर म सबालाई यति गहिरो प्रेममा थिएँ कि पछि फर्कने कुनै उपाय थिएन। उनको बिना एक क्षण पनि बाँच्न गाह्रो भएको थियो। हाम्रो प्रेममा हामी प्राय हात समातेर बाहिर जान्थ्यौँ। कलेज पछाडिका साना होटेलहरूमा सँगै समय बिताउँथ्यौँ। मैले मेरी आमालाई मनाउन सक्दो प्रयास गरेँ, तर उनले कुनै पनि स्थितिमा सम्बन्ध अस्वीकार गर्न अस्वीकार गरिन्।
म अन्तत भागेर सबासँग विवाह गरे। जब मेरा आमा बाबुले थाहा पाए, तिनीहरूले मलाई घरबाट निकाले, किनभने मेरो कुनै जागिर वा आम्दानी थिएन। अनि जब सबाको परिवारले थाहा पाए, तिनीहरू पनि हाम्रो विवाहको घोर विरोधमा थिए। त्यही कारण थियो कि मैले केही कमाइन। धेरै कठिनाइका साथ मैले सबाको परिवारलाई मनाइदिएँ, तर तिनीहरूले एकअर्कालाई पूर्ण रूपमा भेट्न बन्द गरे। लामो समयसम्म सबा र मैले गरिबीको जीवन बितायौं। त्यसपछि जब मैले जागिर पाएँ र स्थिति सुधार्न थाल्यो, सबाले फेरि आफ्नो परिवारलाई भेट्न थालिन्। तर अब मलाई तिनीहरू मन पर्दैन थिए, किनभने हामी कठिन समयमा थियौं, तिनीहरूले हामीलाई अस्वीकार गरेनन्। यस कारणले गर्दा म सबाको घरमा विरलै जान्थे, वर्षमा एक वा दुई पटक भन्दा बढी। त्यसैले मैले सबाको कान्छी बहिनी पुष्पालाई पनि कहिल्यै राम्रोसँग देखेको थिइनँ। न त मलाई थाहा थियो कि उनी अब आरती 21 वर्षीय केटीमा परिणत भइसकेकी छिन्। अल्लाहले हामीलाई धेरै वर्षदेखि बच्चाको आशीर्वादबाट वञ्चित गर्नुभएको थियो। धेरै उपचार
पछि सबाले हाम्रो बच्चा जन्माउन लागेकी थिइन्। मेरो परिवार बितेको थियो, त्यसैले म सबाकी आमालाई फोन गर्न बाध्य भएँ। जब हामी सबालाई अस्पताल लग्यौँ, डाक्टरले हामीलाई भने कि उनी 1 वा 2 दिन अस्पतालमा बस्नुपर्नेछ। सबाको गर्भावस्थामा धेरै रोगहरू थिए, जसले गर्दा उनको अवस्था विशेष गरी कठिन भएको थियो। सबाको बुबा कामको सिलसिलामा सहर बाहिर थिए, त्यसैले सबाको आमाले आफ्नी कान्छी बहिनीलाई, जो त्यति बेला मसँगै बसिरहेकी थिइन्, मसँगै छोडेर जानुभयो, किनभने उनी उनलाई एक्लै छोड्न सहन सक्दिनथिन्। म सबाको बहिनी पुष्पालाई धेरै समयपछि पहिलो पटक देख्दै थिएँ। म उनीबाट छक्क परेँ। म सबाको सुन्दरताबाट सधैँ विस्मयमा थिएँ, तर उनकी कान्छी बहिनी अझ सुन्दर थिइन्। उनलाई देखेर म क्षणभरमा सबाको बारेमा बिर्सिएँ। पुष्पाले सबाको अनुपस्थितिमा घरको सबै काम सावधानीपूर्वक गरिन् र मैले सबा गएको याद पनि गरिनँ। उनले सम्पूर्ण घर सफा गरिन् र त्यसपछि सुत्ने तयारी गर्न थालिन्। म आफ्नो कोठामा गएँ, तर केही समयपछि ढोका ढकढक्यायो। मैले सोचेँ कि यो पुष्प हुनुपर्छ, सायद उनलाई केही चाहिन्छ, तर मलाई थाहा थिएन कि उनी फरक उद्देश्यले आएकी थिइन्। त्यसैले उनी आरामसँग सोफामा बसिन् र भनिन्, मलाई धेरै एक्लो महसुस भइरहेको छ, किनभने यो घर मेरो लागि पूर्णतया नयाँ छ। मैले सोचेँ, किन राति तिम्रो कोठामा बिताउने? मैले भने, ठिक छ, तिमी आउन सक्छौ, यो तिम्रो आफ्नै घर हो, तिमी यहाँ आरामसँग सुत्न सक्छौ। पूजालाई यो अवस्थामा देखेर मेरा आँखा उनको उपस्थितिमा अड्किरहे। हामी कुरा गर्दै गर्दा उनी सोफामा पल्टिन्। धेरै मुस्किलले मैले मेरो नजर हटाएर मेरो मोबाइल फोनमा ध्यान केन्द्रित गरेँ। चाँडै उनी बेचैन भएर फ्याँक्न र घुम्न थालिन्। मेरो ध्यान निरन्तर उनीतिर खिचियो। जब मैले उनलाई अलमल्लमा परेको देखेँ, मैले सोधेँ, के भयो? उनले भनिन्, यो सोफा धेरै सानो छ र आरामदायी छैन, म यहाँ राम्ररी सुत्न सक्दिनँ। मैले भने, ठिक छ, ओछ्यानमा आउनुहोस्, म सोफामा बस्छु। उनी ओछ्यानतिर आउँदा म उठ्न थालेँ, तर उनले भनिन्, आकाश भाइ, तपाईँले आफैलाई कष्ट दिनु पर्दैन, यो तपाईँको आफ्नै घर हो, म एकतिर सुत्नेछु र तपाईँ अर्कोतिर सुत्न सक्नुहुन्छ। पुष्पाको सरलता र असहायता देखेर म छक्क परेँ। म आफै पनि दिनभरि अस्पतालमा भेटघाटको लागि दौडधुप गर्दा थाकेको थिएँ, त्यसैले म ओछ्यानको कुनामा पल्टिएँ र फोन गर्न थालेँ। पुष्पाको उपस्थितिमा मेरा भावनाहरू नियन्त्रण गर्न गाह्रो भयो। फोन गर्दा कहिले निदाए पत्तै भएन र जब म बिउझिएँ, मेरो हृदयमा एउटा अनौठो बोझ थियो। रातिका घटनाहरू सपना जस्तै लागे, तर मेरो विवेक पूर्ण रूपमा जागृत थियो। मैले ऐनामा आफूलाई हेरेँ। मेरो आफ्नै अनुहार अनौठो लाग्यो। मलाई थाहा थियो कि यदि मैले त्यो क्षणमा सही निर्णय गरिनँ भने एउटा गल्तीले सम्पूर्ण परिवारलाई ध्वस्त पार्नेछ। मैले तुरुन्तै पुष्पालाई फोन गरेँ र उनलाई धेरै कडा स्वरमा भने कि जे भएको थियो त्यो हुनु हुँदैन थियो। मैले उनलाई स्पष्ट शब्दमा व्याख्या गरेँ कि यो सम्बन्ध, यो विश्वास र यो घर सबैको सीमा हुन्छ। पुष्पा चुपचाप उभिइन्। उनको आँखा पछुतो र डरले भरिएको थियो। मैले तुरुन्तै सबाकी आमालाई फोन गरेँ र उनलाई सत्य बताएँ। मैले एक शब्द पनि लुकाइनँ। भोलिपल्ट सबाको बुबा फर्किए। घरमा घटनाहरूले पृथ्वी हल्लायो। परिवारको सम्मान, पालनपोषण र विश्वास सबै दाउमा थियो। निर्णय कठोर थियो तर आवश्यक थियो। पुष्पालाई त्यही दिन उनको मामाको घर पठाइयो र उनको परिवारले औपचारिक रूपमा उनको शिक्षा र पालनपोषणको जिम्मेवारी लिएको थियो। उनलाई फेरि बढाउनबाट रोक्नको लागि उचित प्रतिबन्धहरू लगाइयो, तर वास्तविक सजाय मेरो भाग्य थियो। जब समुदायले यो थाहा पायो, यो तहस-नहस भयो। यसले मसँग कुरा गर्न बन्द गर्यो। मैले बारम्बार माफी मागे, तर केही घाउहरू निको हुँदैनन्। मेरो अपराध विवेकको कटालमा प्रमाणित भएको थियो। केही समयपछि समुदायले आफूलाई अलग थलग राख्ने निर्णय गर्यो। म त्यो विश्वासको योग्य नभएको थाहा पाउँदा मैले आपत्ति जनाइन। समय बित्यो, म एक्लै छोडिए। पहिले प्रचलित घर अब मौन थियो।
मैले आफ्नो जीवन पुनर्निर्माण गर्ने निर्णय गरेँ। मैले मनोवैज्ञानिक उपचार सुरु गरेँ। मैले प्रार्थना र आत्मधार्मिकतालाई आफ्नो बानी बनाएँ र फेरि कहिल्यै नेगै कसैको विश्वासलाई धोका नदिने वाचा गरेँ। धेरै वर्षपछि सबाले सन्देश पठाइन्, यदि तपाईँ साँच्चै परिवर्तन हुनुभएको छ भने यो तपाईँको सजाय हो र यो तपाईँको मुक्ति हो। जीवनभरि आफूलाई फिट राख्नुहोस्। मैले त्यो सन्देश अँगालेँ। समयले साँच्चै सबै कुरा परिवर्तन गर्यो। सबाले आफ्नो स्वास्थ्य र आफ्नो गर्भमा रहेको बच्चालाई प्राथमिकता दियो र एउटा बलियो आमाको रूपमा देखा परिन्। उनले आफ्नो जीवन मर्यादा र धैर्यताका साथ बिताइन्। शिक्षा र पालनपोषणलाई आफ्ना बच्चाहरूको राम्रो धन बनाइन्। अर्कोतर्फ मैले पनि एक्लापनलाई सजायको रूपमा प्रयोग गरिनँ, तर अल्लाह कहाँ फर्कने माध्यमको रूपमा गरेँ। मैले आफ्नो विगतलाई पाठको रूपमा लिएँ, परिस्थितिलाई सम्हालेँ, इमान्दारीका साथ काम गरेँ, सम्बन्धको पवित्रतालाई बुझेँ र सिकेँ कि साँचो युवावस्था इच्छाहरूलाई नियन्त्रणमा राख्नमा निहित छ, तिनीहरूलाई पूरा गर्नमा होइन। पुष्पा पनि समयसँगै निको भइन्, आफ्नो शिक्षा पूरा गरिन् र जिम्मेवार जीवनतर्फ अघि बढिन्। यसरी यो कथा गल्ती गर्नेले बोझ बोकेर समाप्त भयो, जबकि सहन गर्नेले सम्मान र शान्ति पायो, किनभने जीवनमा ढिलो भेटिएको साहस सत्य हो भने व्यक्तिको भविष्य सधैँ उज्जवल हुन्छ। साथीहरू, कथा कस्तो लाग्यो? कमेन्ट गरेर आवश्यक बताउनुहोला। ल फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्म धन्यवाद।